तँलाई प्रश्न गर्दैछु, त डिभोर्स चाहन्छस्?
चाहन्छु। यस्तो मान्छेसँग बस्नुभन्दा त डिभोर्सै गर्नु ठिक छ।
अरे यार, छोरा मान्छे त हिँड्नु पर्छ यार, किन कुरो बुझ्दिनस् त? के अन्त पल्किछस् भन् त?
आफू चाहिँ हिँड्छ लखर लखर, दुनियाँ केटीसँग बोल्छ, आएर श्रीमतीलाई सक गर्छ।
भनेपछि त मबाट बाँच त सक्छ एक्लै बच्न बाँच्न?
सक्छु सक्छु, यस्तो मान्छेलाई म झेल्न सक्दिनँ। लखर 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 हिँडेको छ, कहाँ कहाँ घुमेको छ, दुनियाँ रक्सी खाएको छ, घुमेको छ, स्वास्नी छोराछोरीको चिन्ता छैन।
त्यो जुनी जुनी सँगै बाँच्ने कसम खै?
होस्, यो कसम ससम भाडमा गयो। म एक्लैलाई सक्नु सक्दिनँ, यो बाचा कसम म एक्लैले निभाउन सक्दिनँ।
त्यो दुःखमा सुखमा बाँच्ने कसम खै? कसैले सही भन्थ्यो, साला छोरी मान्छे पैसा बिक्छ। आज देखे अलिकति गरिबी आएको थियो नि, छोडिस्, ठिक छ, जा।
जा भन्नै पर्दैन, म आफै निक्लेर जान्छु। यस्तो झुपडीमा बस्नु पनि छैन मलाई।
I'll second alive without you. Get lost from here! Get lost from here!
त्यो टिना चाहिँ किन हल्ला होला है?
डिभोर्स गर्ने है, डिभोर्स डिभोर्स, म दिन्छु डिभोर्स। म यस्तो मान्छेसँग बस्न सक्दिनँ। फुरुक्क गएर डिभोर्स कागज बनाउने।
ए अनि तैँले मलाई दिएको फुल ए होइन ल, तैँले मलाई दिएको फुल होइन त? ल ड्रेस पेपर निकाल। Just give me the divorce paper! I'm telling you! I'm just asking you questions!
के निकाल्न लाए फुल? के
तैँले चाहेको डिभोर्स पेपर होइन? ल बस, अब उपरान्त तिमी आफ्नो बाटो म आफ्नो बाटो, चाहिँदैन मलाई बेकार जिन्दगी यार। ल सिक्किम।
चियावाली चाहिँ त्यसै नछोड्नु है, तपाईँलाई प्रेग्नेन्ट बनाएको छ, अलिअलि पैसा त माग्नुपर्छ।
यस्तोसँग के छ र, के छ र माग्नु? बिना
अरे
होइन, आधी सम्पत्ति, आधी सम्पत्ति, आधी सम्पत्ति मेरो नाममा गरिदियो भन्नु न।
केही पनि छैन यससँग, ऋणै ऋण मात्रै छ।
तेरा बाको थुतुरो भाग।
छैन केही पनि, फुटे कौडी छैन, सबै खाएर सिद्ध्याएको छ, कङ्गालपति छ, केही पनि छैन।
घर छ, गाडी छ, कहाँ केही छैन, लुकाएर राखेको।
ऋणै ऋण छ, ब्याङ्कमा टन्नै ऋण छ, यस्तो हुँदैन। म एक रुपियाँ लिएर डिभोर्स गर्दिनँ, केही छैन, कङ्गालपति छ, अहिले खानु त दिँदैन राम्रोसँगले,
सायद गरिबहरू त हेऱ्यो भने त्यसले
पाल्न सकेको छैन, बच्चालाई खुवाउनु सकेको छैन, मलाई पाल्नु सकेको छैन।
सम्पत्ति माग्नु न आधी हिस्सा।
बाबु माग्नु त हुनु पर्यो नि पहिला सम्पत्ति।